आन्तरिक राजनीतिमा आन्तरिक कुरामा विकासको बेलामा उनीहरूले चासो लाग्ला, यदि हामीलाई यहाँ आपद पऱ्यो भने चासो लाग्ला, तर नेपालको राजनीति सम्बन्धमा चाहिँ नेपालीहरूले नै त्यसको डिसिजन गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलेदेखिको मान्यता हो। तपाईँले अहिले इस्यु उठाएको चाहिँ मैले बुझेको अनुसार चाहिँ अस्ति एउटा चाहिँ महामहिम हवान्सी राजदूत चाहिँ प्रचण्डकोमा गएको, माधव नेपाललाई भेटेको भन्ने कुरालाई चाहिँ तपाईँले दिइराख्नु भयो, तर त्यसले चाहिँ राजनीति भनेको उहाँहरूको नितान्त आपसीको भेटघाट हो। राजनीतिक कुरामा चाहिँ चीनले चाहिँ नेपालको राजनीतिमा हस्तक्षेप गर्दैन भने चाहिँ नेपालमा जुन सत्तामा छ, जो सत्ताधारी पार्टी हो, त्यसलाई चाहिँ चीनले आफ्नो साथी जहिले पनि बनाएको छ। जसले नेपाली कङ्ग्रेसकै कुरा गर्नुहोस् र सबभन्दा पहिला इतिहासमा हेर्नुहुन्छ भने विश्वेश्वर प्रसाद कोइराला बीपी पहिलोचोटि जननिर्वाचित भएर चीनको भ्रमणमा जाँदाखेरि होइन, त्यो बेला माओको बेलामा भनौँ होइन, चौहानलाई प्रधानमन्त्री भएको बेलामा भनौँ, त्यो बेलामा पनि उसलाई त्यति नै मान्यता र त्यति नै आदर सत्कार दिए, त्यति नै मान्यता उहाँहरूले दिनुभएको थियो कि होइन, के अरे प्रशिक्षण गरे, ल्याएर सिकाए। एउटा कुरा पार्टीगत रूपमा उनीहरूको अर्कै होला, पार्टीगत रूप र उहाँको उनीहरूको एउटा पार्टी हेर्ने एउटा छुट्टै एउटा भनौँ डिपार्टमेन्ट छ भनौँ कि छुट्टै एउटा मन्त्रालय छ भनौँ होइन। त्यसै गरी एउटा पार्टीको छुट्टै हो, किनभने उहाँहरूको वान पार्टी पोलिसी हो, हामीसँग फरक छ। हामी होइन मल्टी पार्टी डेमोक्रेसी भएको देश हो, मुलुक हो। उहाँ र हाम्रा नेकपाका अध्यक्षमध्ये एक अध्यक्ष पुष्पकमल दाहालले चाहिँ उहाँका टोलीसहित पनि ग्रुपसहित चाहिँ उहाँहरूले चाहिँ कन्फरेन्स गर्नुभयो। त्यसलाई चाहिँ पार्टी अन्तर्गत पार्टी भएको कुरा हुनुपर्छ। यसमा अब चिनिया पक्षबाट त मैले यसलाई ठुलो कुरा देखाएको छैन, एउटा पार्टीगत रूपले कुरा गरे भन्ने चाहिँ मैले चिनिया मिडियाहरूमा देखेँ। उत्तर कोरियाको छेउमै होइन चीन डराएको छ, त्यसबाट डरा त पक्का पनि छैन होला। नेपालमा आउँदैमा त झन् उनीहरू मेरो विचारमा अर्को पक्षबाट हेर्नु, यदि नेपालको छेउमा आयो भने त उनीहरूलाई झन् सजिलो हुन्छ। भोलि यदि युद्ध भएकै खण्डमा अमेरिकासँग मिसाइल जान सजिलो कि नेपालमा आएर मिसाइल बजाउन सजिलो हुन्छ? उनीहरूलाई त झन् सजिलो हुन्छ, उनीहरू त आओस् भन्छ नेपाल। ताकि मलाई के लाग्दैन भनेदेखि चीन नेपालमा एमसिसी आयो भने न उसले विरोध गर्छ न सपोर्ट गर्छ। उसले के भन्छ, तपाईँले हिजो अस्ति पनि हेर्नुभयो होला, महामहिम हवान्सी राजदूतको लेख पनि आएछ, ऊ पनि आएछ पत्र पत्रिकामा। यो म तपाईँलाई सिधै भनिदिन्छु, अब तपाईँहरू पनि एउटा नेपालमा अहिले चलेको मिडिया हुनुहुन्छ होइन, अनलाइन पानामा एकदम चर्चित हुनुहुन्छ तपाईँहरू जस्तै चर्चित मिडियाले, इन्डियन मिडियाहरूले चाहिँ यो उठाएको कुरा हुने हेर्नुहोस्, नेपाली मिडियाहरूले पनि होइन नि यो, म भन्न चाहन्छु यो भारतीय मिडियाहरूले चाहिँ अब चीनले पनि नेपालको चाहिँ भूमि चाहिँ मिचेको छ भन्ने कुराहरू छ, जुन कुरा परराष्ट्र मन्त्रालयबाट अस्ति भर्खरै यसलाई क्लियर गरिदिइसक्नु भएको छ। हाम्रो भूभागमाथि चाहिँ भारतले बाटो बनाएर लिएर गएर चाहिँ यो कुराहरू आएको, जुन राजनाथ सिंहले चाहिँ उद्घाटन गर्नुभयो मिडिया थ्रु, ऊ चाहिँ के अरे टेलिभिजन अनलाइन थ्रु उहाँले उद्घाटन गर्नुभयो, त्यसपछि यो कुराहरू आएका हुन् होइन। त्यसको पछि चाहिँ लगत्तै अब नेपालले पनि संसदबाट नै नक्सा चाहिँ हाम्रो नक्सा चाहिँ यस्तो नक्सा हो भनेर चाहिँ अहिले चाहिँ गरिसकेको छ। त्यो कुरा अब इन्टरनेसनली भनौँ न, इन्टरनेसनली गइसक्यो यो कुराहरू चाहिँ होइन। त्यो चाहिँ नितान्त चीन र भारतको कुरा पऱ्यो त्यो चाहिँ लद्दाखमा होइन। तर दुईवटा शक्ति भनेर चाहिँ हाम्रो दुईवटा छिमेकी राष्ट्र हुन् र उनीहरू बिचमा चाहिँ होइन झगडा नहोस् भन्ने चाहिँ हामी एउटा बिचको राष्ट्र भयो त हामीले चाहिँ मध्यस्थकर्ता चाहिँ हामीले पनि खेल्न सक्छौँ यसमा, किनभने दुईवटा देशमा एसियाका ठुला राष्ट्रहरू त जुझ्नु त राम्रो होइन, हाम्रो लागि पनि, कसैको लागि पनि यो एसियामा राम्रो होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक अवस्था र त्यसमा पनि पछिल्लो समय विभिन्न प्रकरणमा दुई छिमेकी देशहरूबाट नेपालका विभिन्न क्षेत्रमा राजनीतिक क्षेत्रमा हुन सक्ने हस्तक्षेपका विषयमा पनि विभिन्न चर्चा परिचर्चाहरू राजनीतिक वृत्तमा सुन्ने गरिएको छ र यसै सन्दर्भमा आजको हाम्रो संवाद केन्द्रित रहनेछ र आजको संवादमा चीनको कूटनीतिका विषयमा जानकारी राख्ने जानकार दिनेश खनाल हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद तुलसी।
अहिले पछिल्लो समय कसरी हेरिराख्नु भएको छ? अहिले चाहिँ राजनीतिक परिवर्तन लगभग हुने यो दुई तिन दिनभित्रमा चाहिँ एउटा एकदम गरमागरम भयो राजनीतिक वातावरण, होइन? कसरी हेर्नु भएको छ यसलाई?
होइन, यो त 2-3 दिनभित्र भन्दा पनि तुलसीजी, यो चाहिँ अहिले हेर्दाखेरि नेकपामा यो चाहिँ अलि लामो समयदेखि चाहिँ रहिरहेको एउटा अन्तर्द्वन्द्व, अन्तर्सङ्घर्षका कुराहरू चाहिँ अहिले चाहिँ प्रस्फुटित भएका, निस्किएका अहिले तत्कालीन कुरामा। त्यसमा पनि यो अहिलेको कोरोनाको महामारीमा होइन, यी कुराहरू राजनीतिक कुराहरू चाहिँ अहिले आएका, अहिले त तत्कालीन आएका, अहिलेका अहिले भएका भन्दा पनि यो कुराहरू पहिल्यैदेखि थिए, जुन कुन चाहिँ नेकपाको त्यो पार्टी एकीकरणदेखिका कुराहरू चाहिँ अहिले चाहिँ आएर देखिएको जस्तो चाहिँ मैले एउटा बाहिरबाट हेर्दा चाहिँ सरसर्ती हेर्दा त्यो देखेको छु होइन। र अहिले भन्नुपर्दाखेरि पनि अब तपाईँले मलाई अहिले पृष्ठभूमिमा चिनाइहाल्नुभयो चाहिँ चिन जानकार भन्दा पनि अब यदि हामीले हेरेको खण्डमा हामीले हेर्दाखेरि पनि के देखिन्छ भनेदेखि अहिलेको चाहिँ यो राजनीतिक चाहिँ एउटा अस्थिरता जुन तपाईँले भनिहाल्नुभयो तुरन्त आएको त होइन, पहिल्यैदेखि आएको, तर यसको दबाब अहिले बढेको धेरै देखिन्छ। किनभने यो सरकारले काम गर्न नसकेर नै हो भन्ने मैले मान्यता राख्छु। किनभनेदेखि अहिलेको यो मानवीय सङ्कटमा, अहिले यस्तो कोरोनाको प्रकोपमा एकबद्ध भएर काम गर्नुपर्ने अवस्थामा सरकारले त्यसरी काम गर्न नसकेको स्थिति देखिएको छ। त्यसको लागि चाहिँ राजनीतिक नेतृत्वहरू पनि यसमा लागि परेका छन्। यसो गर्दा हुन्छ कि उसो गर्दा के हुन्छ भन्दाखेरि राजनीतिक नेतृत्व परिवर्तन गर्दाखेरि चाहिँ हुने हो कि भन्ने पनि यो पनि एउटा चाहिँ अप्सन चाहिँ पक्का पनि हो, त्यो भन्न चाहन्छु।
अहिले पछिल्लो समय छ नि, अब पहिला पहिला चाहिँ तपाईँको चाहिँ नि भारतीय राजदूतहरूको दौडधुप चाहिँ एकदम म्याक्सिमम हुन्थ्यो। नेपालमा केही परिवर्तन हुने अथवा त्यस्तो राजनीतिक चर्चा हुन साथै भारतीय राजदूतको दौडधुप हुन्थ्यो। केही समय अगाडि पनि नेकपामा यो विवाद हुँदा चाहिँ चिनिया राजदूतको दौडधुप थियो।
तपाईँले सोध्नुहुन्छ होला भन्ने मलाई लागेको थियो यो कुरो, तर चिनियाले एउटा कुरा तुलसीजी हामीले बुझ्नुपर्छ, किनभने म चिनमा धेरै वर्ष बसेँ भने तपाईँलाई थाहा छ होइन। म उहीँबाट मेरो युनिभर्सिटीमा ग्रेजुएट पनि चिनबाटै भएको होइन, 10-12 वर्ष त म उतै बसेको हुँ। चिनियाको एउटा के कुरा छ भने अरूको स्थितिमा चाहिँ चाइनाको यो इन्टरनेसनली नेपाललाई मात्र नभएर अरू अरू देशमा पनि त्यही लागु हुन्छ। 13-14वटा देश त उसको छिमेकी देशै मुलुकै छन्, त्यसमध्ये हामी नेपाल पऱ्यौँ। एउटा कुरो थियो। उनीहरूले अरूको आन्तरिक कुरा चाहिँ आन्तरिक राजनीतिमा आन्तरिक कुरामा विकासको बेलामा उनीहरूले चासो लाग्ला, यदि हामीलाई यहाँ आपद पऱ्यो भने चासो लाग्ला, तर नेपालको राजनीति सम्बन्धमा चाहिँ नेपालीहरूले नै त्यसको डिसिजन गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिल्यैदेखिको मान्यता हो होइन। यो गणतन्त्र आउनुभन्दा अगाडिको होइन, पहिलाको राजाको पालामा भनौँ त्यो पनि त्यही नै थियो होइन। चिनियाहरूले चाहिँ एउटा कुरा चाहिँ अस्ति चाहिँ के भयो भन्ने कुरा तपाईँले अहिले इस्यु उठाएको चाहिँ मैले बुझेको अनुसार चाहिँ अस्ति एउटा चाहिँ महामहिम हवान्सी राजदूत चाहिँ प्रचण्डकोमा गएको माधव नेपाललाई भेटेको भन्ने कुरालाई चाहिँ तपाईँले दिइराख्नु भयो, तर त्यसले चाहिँ राजनीतिक भनेको उहाँहरूको नितान्त आपसीको भेटघाट हो। राजनीतिक कुरामा चाहिँ चीनले चाहिँ नेपालको राजनीतिमा हस्तक्षेप गर्दैन भन्ने चाहिँ म चाहिँ विश्वस्त छु यो कुरा
तर धेरै जानकारहरूले चाहिँ त्यसलाई कसरी दाँजेको थिए भन्दाखेरि जुन बेलामा प्रधान सेनापति काण्डमा चाहिँ प्रचण्डले राजीनामा दिनुपर्ने अवस्था आउँदाखेरि भारतीय राजदूत राकेश सुदको त्यो दौडधुप थियो नि त्यो दिन, त्यस्तै थियो चिनिया राजदूतको पनि भनेर त्यसलाई दाँजेको थियो नि त।
होइन। अब देख्न हुन चाहिँ अब एउटा स्थितिमा यस्तो अवस्थामा भेटघाट भयो भन्ने कुरा त्यसलाई हाइलाइट पनि बनाइयो होइन, तर मलाई लाग्दैन यो कुरामा म चाहिँ विश्वस्त म पक्का पनि छैन कि नेपालको आन्तरिक राजनीतिमा चीनले कुनै पनि हस्तक्षेप गर्दैन भन्नेमा चाहिँ म फेरि दोहोऱ्याउन चाहन्छु, म विश्वस्त छु।
तपाईँको चाहिँ नि कति अब तपाईँले यो भन्दै गर्दा पनि कतिपयले के भन्छन् भन्दाखेरि कम्युनिस्ट भएको कारणले गर्दा चिनिया कम्युनिस्ट र नेपाल कम्युनिस्टको चाहिँ कुरा कतिपय मिल्छ र नेपालले चाहिँ कतिपय निर्णयहरू गर्नुपर्दाखेरि चिनिया कम्युनिस्टको चाहिँ के एउटा सन्देश आउँछ त्यसलाई प्रतीक्षा गर्छ, पर्खिन्छ र निर्णय गर्छ भन्ने पनि हुन्छ नि त।
होइन, त्यो होइन। नेपालमा जुन सत्तामा छ, जो सत्ताधारी पार्टी हो त्यसलाई चाहिँ चीनले आफ्नो साथी जहिले पनि बनाएको छ। जसले नेपाली कङ्ग्रेसकै कुरा गर्नुहोस् र सबभन्दा पहिला इतिहासमा हेर्नुहुन्छ भने विश्वेश्वर प्रसाद कोइराला बीपी पहिलोचोटि जननिर्वाचित भएर चीनको भ्रमणमा जाँदाखेरि होइन, त्यो बेला माओको बेलामा भनौँ होइन, चौहानलाई प्रधानमन्त्री भएको बेलामा भनौँ, त्यो बेलामा पनि उसलाई त्यति नै मान्यता र त्यति नै आदर सत्कार त्यति नै मान्यता उहाँहरूले दिनुभएको थियो कि उनीहरूले नेपालको राष्ट्रियतामा जुन लेभलमा जुन स्तरका व्यक्ति हुनुहुन्छ उनीहरूले त्यसलाई नै मान्यता दिनु भने उहाँहरूको नीति छ। हेर्नुहोस्, चिनिया नीति छ, चाहे त्यसले कम्युनिस्टले यो राज्य गरोस् कि राजाले गरोस्, राजालाई पनि उत्तिकै मानेका थिए उनीहरूले त्यो बेलामा। त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि काङ्ग्रेसको सरकार, सुशील कोइरालाको सरकार भएको छ होइन, मा पनि त्यति नै मान्यता दिएको छ चिनबाट। त्यसै गरी हाम्रो के अरे हाम्रो परराष्ट्र मन्त्री हुनुभयो शैलजाको बेलामा पनि उहाँको पनि रिलेसन चिनसँग एकदमै राम्रो छ भन्नाले चिनले एउटा पार्टीलाई मात्रै चाहिँ अथवा कम्युनिस्ट पार्टीलाई मात्रै गर्ने भन्ने चाहिँ हुँदैन होला। एउटा झन्डा कम्युनिस्ट पार्टीको झन्डा एउटै भएको कारणले होइन, आन्तरिक कुरा जस्तै उनीहरूले होइन, के अरे प्रशिक्षण गरे, ल्याएर सिकाए, एउटा कुरा पार्टीगत रूपमा उनीहरूको अर्कै होला। पार्टीगत रूप र उहाँको उनीहरूको एउटा पार्टी हेर्ने एउटा छुट्टै एउटा भनौँ डिपार्टमेन्ट छ भनौँ कि छुट्टै एउटा मन्त्रालय छ भनौँ होइन। त्यस गरी एउटा पार्टीको छुट्टै, किनभने उहाँहरूको वान पार्टी पोलिसी हो, हामीसँग फरक छ। हामी होइन मल्टी पार्टी डेमोक्रेसी भएको देश हौँ, मुलुक हौँ। त्यही भएर एउटा कुरा चाहिँ म एउटा क्लियर तपाईँलाई के गर्न चाहन्छु भने चीनले नेपालमा जोसुकै होस्, कम्युनिस्ट पार्टी होस्, काङ्ग्रेस पार्टी होस् अथवा राजै होस् भने पनि जो पावरमा जसले चलाएको छ त्यो देश, उनीहरूले त्यसको चाहिँ सपोर्ट गर्छन् र त्यसलाई चाहिँ बाइपास चाहिँ गर्दैनन्। एउटा कुरा चाहिँ त्यसरी बुझ्नु पऱ्यो। अब अहिले यद्यपि हो कम्युनिस्ट पार्टीकै सरकार छ अहिले होइन, कम्युनिस्ट पार्टीकै सरकार छ भनेदेखि केही सामान्यता हुनु त एउटा साधारण कुरा हो, एउटा मान्यताको हिसाबले पनि। तर हाम्रो नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ कतिसम्म कम्युनिस्ट छन् भन्ने कुरा पनि अर्थ लाग्छ, जुन कुरा हामीले आज भोलि देखि नै रहेछौँ होइन। र हाम्रो देशले कम्युनिस्ट सरकार आएर अहिले आजको दिन हामी कहाँ चाहिँ पुग्यौँ होइन, कति चाहिँ हुनुपर्थ्यो भन्ने कुरा नपुग्या हो कि ती कुराहरू होइन, नेतृत्वमा नै कमी कमजोरी हो कि भन्ने कुरा चाहिँ आज भोलिको राजनीतिले त देखाइरहेको छ यो कुराहरू पनि।
जस्तो केही दिन अगाडि, केही हप्ता अगाडि चाहिँ प्रचण्ड लगायतका नेताहरूले भिडियो कन्फरेन्स गर्नुभएको थियो चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग, होइन? त्यसलाई लिएर पनि प्रतिपक्षी नेपाली काङ्ग्रेसले त ठुलै आलोचना गरेको थियो। त्यसमा केही अर्थ छ अहिलेको यो नेकपाको विवाद अथवा केही यसमा केही कनेक्सन छ, जोडिन सक्छ?
त्यसमा मेरो विचारमा लाग्छ यसमा छैन, किनभने त्यो पार्टीगत रूपमा हो। चिनिया पार्टीका होइन, चिनिया पार्टीका सङ थाओ भन्ने सङ भन्ने हुनुहुन्छ पार्टीका प्रमुख हेर्ने, पार्टी हेर्ने, र उहाँ र हाम्रा नेकपाका अध्यक्षमध्ये एक अध्यक्ष पुष्पकमल दाहालले चाहिँ उहाँका टोलीसहित पनि ग्रुपसहित चाहिँ उहाँहरूले चाहिँ कन्फरेन्स गर्नुभयो। त्यसलाई चाहिँ पार्टी अन्तर्गत पार्टी भएको कुरा हुनुपर्छ। यसमा अब चिनिया पक्षबाट त मैले यसलाई ठुलो कुरा देखाएको छैन, एउटा पार्टीगत रूपले कुरा गरे भन्ने चाहिँ मैले चिनिया मिडियाहरूमा देखेँ। तर यसमा चाहिँ नेपालमा चाहिँ के कसो भयो भन्ने कुराहरू थियो, तर यो नेपालको आन्तरिक राजनीतिसँग नभएर पार्टीगत रूपमा चाहिँ भएको छ भन्ने भएको हुनुपर्छ भन्ने चाहिँ म चाहिँ त्यो मान्यता राख्छु।
चिनिया कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई चाहिँ प्रशिक्षण दियो भनेर कुरा उठाएको थियो क्या त्यति बेला।
प्रशिक्षण त भन्नाले अब त्यो कम्युनिकेसन त भइहाल्छ होइन, कम्युनिकेसन गर्नुभएको हुनसक्छ अथवा यो पार्टीलाई कसरी लिएर जाने भन्ने कुराहरू त उहाँहरूले छलफल गरे हुनसक्छ। यद्यपि म फेरि कम्युनिस्ट पार्टीको व्यक्तित्व होइन पनि, म होइन, म उहाँहरूको यो नेकपाको म कुनै उनी होइन, म वैचारिक रूपले मैले समर्थन गरेँ होला, मैले चुनावमा समर्थन गरेँ होला, तर म चाहिँ उहाँ पार्टीभित्र चाहिँ कुनै मेम्बर अथवा म कुनै सदस्य के पनि होइन नेकपाकोमा।
तपाईँको चाहिँ नि जस्तो यहाँनिर छ नि अहिले पछिल्लो कुराहरू के हुन्छ भन्दा एमसिसी जोडियो, एमसिसीले गर्दाखेरि चाहिँ चीनलाई चाहिँ घाटा हुन्छ, त्यहाँनिर चाहिँ नोक्सान हुन्छ, त्यो कारणले गर्दाखेरि पनि यो एमसिसी फेल गराउनलाई पनि चिनिया खेल छ भन्ने कुराहरू पनि हुन्छ।
हेर्नुहोस्
के हुनसक्छ यो एमसिसीको बारेमा तपाईँले बुझेको कुरा र नेपालमा एमसिसी लागू हुँदाखेरि चिनियालाई पर्ने असर के हो?
तुलसीजी एउटा कुरा, तुलसीजी एउटा कुरा हामीले बुझ्नुपर्छ। आजको दिनमा चीन सर्वशक्तिमान देशको होडबाजीमा हिँडेको देशले एउटा नेपालमा एमसिसी आयो भने चीन डराउने भन्ने कुरा चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई। जबकि अहिलेको बुझाइअनुसार सबैले अमेरिकन सेना आउँछन् भनिरहेछ नि, त्यसरी होइन दक्षिण कोरियामा पनि त्यत्रो अमेरिका सेना त आएर बसिरहेछन् उत्तर कोरियाको छेउमै होइन। चीन डराएको छ, त्यसबाट डरा त पक्का पनि छैन होला। नेपालमा आउँदैमा त झन् उनीहरू मेरो विचारमा अर्को पक्षबाट हेरौँ, यदि नेपालको छेउमा आयो भने त उनीहरूलाई झन् सजिलो हुन्छ। भोलि यदि युद्ध भएकै खण्डमा अमेरिकासँग मिसाइल जान सजिलो कि नेपालमा आएर मिसाइल बजाउन सजिलो हुन्छ? उनीहरूलाई त झन् सजिलो हुन्छ, उनीहरू त आओस् भन्छ नेपालमा। रणनीतिक इन्टरनेसनल पोलिटिक्स हेर्ने भने त अमेरिकासँग युद्धै गर्नुपर्ने छ त, यहाँ छन् भने आर्मीलाई त उसलाई त नजिक आएको जाति छ त, यहाँ पो त झगडा गर्न नजिक भयो त, दूरीका हिसाबले पनि नजिक भएन। एउटै कुरा के भन्छ, नेपाल प्लेटफर्म हुनुहुन्न एमसिसीले गर्दा होइन। यदि हो भने है, सैन्य रणनीति यसमा छ भने यो प्लेटफर्म हुनुहुन्न। त्यसले चाहिँ हामीले कसलाई पनि पाउँछ, उनीहरूलाई झगडा गर्ने ठुला देशहरूलाई जुझ्ने ठाउँ बनाइदिन सक्छौँ, हामीले एउटा ब्याटल फिल्ड बनाइदिन सक्छौँ। त्यसको लागि चाहिँ हामीले हाम्रो राष्ट्रियता, हाम्रो देश, हाम्रो चाहिँ के छ हाम्रो लक्ष्य, हामी चाहिँ विकास गरेर लिएर जाने कि होइन कि यस्ता कुराहरूमा फस्ने होइन। त्यसको लागि चाहिँ एउटा दूरदर्शी नेताले, एउटा पारदर्शी रूपले अलिकता लङ टर्म हेर्न सक्ने नेताले चाहिँ यो किसिमले चाहिँ निर्णय गर्नुपर्छ जस्तो लाग्छ मलाई। ताकि मलाई के लाग्दैन भनेदेखि चीन नेपालमा एमसिसी आयो भने न उसले विरोध गर्छ न सपोर्ट गर्छ।
उसले के भन्छ, तपाईँले हिजो अस्ति पनि हेर्नुभयो होला, महामहिम हौयान्सी राजदूतको लेख पनि आएछ, ऊ पनि आएछ पत्र पत्रिकामा, नेपालको कुनै पनि क्षेत्रमा नेपालले गरेको निर्णयमा चीन हामी सपोर्ट एकबद्धता छौँ भन्नेछ कुनै पनि निर्णयमा भनेपछि। अब एमसिसी भने नेपालको नितान्त निजी, हामीले लिने सहयोग लिने कि नलिने भने नेपालीहरूको निर्णय हो, ताकि न कि यो चिनसँग कुरा सल्लाह गरेर अथवा भारतसँग सल्लाह गरेर गर्ने कुरा हो। एउटा सहयोगको एउटा प्रोजेक्ट आएछ, अब हामीले लिने नलिने गर्ने नगर्ने चाहिँ नेपाली जनताको कुरा सुनेर नेतृत्व वर्गले डिसिजन गर्ने कुरा हो जस्तो लाग्छ।
तर भारतसँग त सल्लाह गर्नु जरुरी पनि देखिन्छ नि त, भारतको समर्थन भएको हुनुपर्नेछ भन्ने छ नि त एमसिसीको एउटा बुँदामा, होइन?
हजुर, अब भारतसँग त उनीहरूले पक्कै पनि, किनभने त्यो टोटल हेर्दाखेरि त मैले सरसर्ती हेरेर चाहिँ एमसिसीको के छ भनेदेखि यो ट्रान्ज्याक्सन चाहिँ लगाएर के अरे विद्युत चाहिँ लगाएर भारतलाई बेच्ने भन्ने कुरा छ। अब त्यो सहमति त अहिले लिनु पऱ्यो नि त उसँग। भोलि यहाँ सबै प्रडक्सन होला र होइन, जुन हाम्रो चाहिँ विद्युत प्रसारण लाइन छ जोड्नुपर्ने इन्डियामा छ भनेदेखि त भोलि यो उसँग अथोरिटी ल्याएको छैन भने भोलि पछि समस्या पर्न सक्ला, विद्युत नकिन्न सक्ला, भारतले आफैले प्रडक्सन गरेर नकिन्न सक्ला भन्ने कुरा क्लजहरू हुनसक्छ यद्यपि। तर मैले भन्नु खोजेको के छु भने मैले चाहिँ अहिले तपाईँले भने एमसिसीको कुरा चाहिँ म के भन्छ, चीनले नेपालमा एमसिसी ल्याओस् नल्याओस् उसलाई कुनै पनि मतलबको विषय छैन है भन्न चाहन्छु म। यसमा एकदम क्लियर छु। यो नेपालीहरूले गर्ने आफ्नो लागि, आफ्नो भविष्यको लागि आफूले गर्ने निर्णय हो। चीनले अहिलेसम्म यसमा एक बुँदा कुरा पनि अहिलेसम्म उठाएको मैले कहीँ पनि देखेको पनि छैन, सुनेको पनि छैन यो कुरामा एमसिसी बारेमा।
तर एमसिसीको विरोध गर्ने पक्षहरूले एकै स्वरमा भन्ने गरेको छन् कि यो चिनिया विरुद्धको रणनीति हो। जसरी चाहिँ अब अमेरिकाले अरू देशहरूमा पनि एमसिसी छ नि,
हेर्नु तुलसीजी, यो अलिकति हाइपोथेटिकलै हो कुरा, यो हुन पनि सक्छ। हेर्नुहोस्, अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अनुसार ल्याएर उसको लङ टर्म प्लान भने अहिले प्रोजेक्टको रूपमा नेपालमा छिरेर भोलि त्यो प्रोजेक्टको रूपमा आएपछि भोलि त्यसलाई, किनभने हाम्रो चाहिँ उहाँहरूले देखिसकेको छ यत्रो वर्षमा राजनीतिहरू स्टेबल नहुने, कहिले यता ढल्किने कहिले उता ढल्किने, यस्तो खाले राजनीति भएको देशमा परिवेशमा चाहिँ हामीले एउटा प्रोजेक्ट थ्रु गएर त्यो देशमा गएर बसेर भोलि त्यहाँ समस्या क्रिएसन गरेर हामीले चाहिँ हाम्रो सेनालाई लान सक्यौँ भनेदेखि हामीले भोलि यहाँ चाइनालाई प्लस इन्डियालाई पनि नै हुन्छ त्यो होइन, दबाब दिन सकिन्छ भन्ने एउटा स्ट्राटेजी, लङ टर्म स्ट्राटेजी हुनसक्छ। त्यो हुनुहोस्, त्यो त अब हामीले ठ्याक्कै हो, तर कागजमा छैन भन्दैमा नआउला भन्ने कुरा पनि छैन यो कुरा होइन। त्यही भएर म के भन्न चाहन्छु भने त्यो हुन पनि सक्छ है, नहुन सक्दैन भन्न सकिँदैन। तर त्यो हुन नसक्ने नसक्ने अहिलेको नेताले गर्ने दूरदर्शिता लङ साइड भन्छु नि होइन, फार साइड कसले गर्न सक्छ, लामो टाढा कसले हेर्न सक्छ, विचार गराउन सक्छ, त अहिलेको नेतृत्ववर्गले गर्ने कुराहरू हो। जनताहरूले कराएर मात्रै हुने कुरा त होइन नि। ठिक छ, जनताले त पुरै जस्तो जनता त अहिले 90%, 80%, 90% जनताहरू त विपक्षमा उर्लिरहेको छ दिनका दिन, तपाईँले देखिरहनु भएको छ। यहीँ उमा त्यत्रो प्रदर्शनहरू भइरहेछ एमसिसी त विभिन्न टिभी तपाईँहरूको मिडियाहरूदेखि लिएर विभिन्न क्षेत्रमा त यी कुराहरू भइरहेछ नि। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने एमसिसी यदि नेपालको लागि छैन, नेपालको लागि हितमा छैन, लङ टर्ममा छैन भनेदेखि चाहिँ अब यो कुरा चाहिँ अब नेतृत्ववर्गले गर्ने कुराहरू हो। जनमानसले यत्रो आवाज उठाउँदा उठाउँदै आजको दिनमा किन यसलाई चाहिँ लखडामै लानु पर्यो होइन? किनभने अहिलेको स्थिति भने त अहिलेको मानवीय सङ्कटको स्थिति छ। हामी अहिले त कसरी चाहिँ हाम्रो होइन जनता बचाउने हो, कसरीसम्म चाहिँ यो रोगबाट बचाउने, कसरी चाहिँ हाम्रो इकोनोमीलाई होइन डेली इकोनोमीलाई कसरी सञ्चालनमा ल्याउने हो होइन, हाम्रो उत्पादनका वस्तुहरू उत्पादनै हुन छोडेका छन् होइन। अब कुनै दिन फेरि इन्डियाबाट नै सामान आउनु छोड्यो भने चाहिँ हाम्रो यो जनताहरूलाई चाहिँ कसरी बचाउने भन्नेतिर चाहिँ दृष्टिकोण गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
अहिले चाहिँ चीनसँग पनि सीमा विवादको कुराहरू उठिराखेको छन्, कसरी हेर्नु भएको छ यसलाई?
होइन, यो एकचोटि यो म तपाईँलाई सिधै भनिदिन्छु। अब तपाईँहरू पनि एउटा नेपालमा अहिले चलेको मिडिया हुनुहुन्छ होइन, अनलाइन पानामा एकदम चर्चित हुनुहुन्छ तपाईँहरू जस्तै चर्चित मिडियाले, इन्डियन मिडियाहरूले चाहिँ यो उठाएको कुरा हुने हेर्नुहोस्, नेपाली मिडियाहरूले पनि होइन नि। यो म भन्न चाहन्छु यो भारतीय मिडियाहरूले चाहिँ चीनले पनि नेपालको चाहिँ भूमि चाहिँ मिचेको छ भन्ने कुराहरू छ, जुन कुरा परराष्ट्र मन्त्रालयबाट अस्ति भर्खरै यसलाई क्लियर गरिदिइसक्नु भएको छ होइन भन्ने कुरा होइन। यद्यपि सीमा भएको देशमा दुई चारवटा सीमामा होइन सीमाको विवाद हुँदैन भन्नु खोजेको होइन, हुन्छ, पक्का पनि हुन्छ। किनभने सीमा लामो छ, हामी चाहिँ चिनसँग नि लामो छ। चिनसँग एउटा चाहिँ अलिकति सजिलो कुरा छ, किनभने त्यो हिमालयन रेन्जले गर्दाखेरि, हिमालयले गर्दा चाहिँ छुट्याउनु सजिलो पनि छ कि होइन।
त्यसले वालको काम गर्दैछ होइन। धेरै जस्तो त हिमालयन त्यो रेन्जले नै ठुलो वालको काम गर्दैछ भनेदेखि इन्डियापट्टि चाहिँ समथर भूभागले गर्दाखेरि चाहिँ होइन, र कहिले खोला यता बगिदिने कहिले खोला उता जाने बेला पनि त्यो नै प्रब्लम आएछ। भयो भौगोलिक रूपले बेला बेला चेन्ज भइरहने कुरा भएर होइन, यता चाहिँ स्ट्यान्ड स्टिल बस्ने भयो, यता चाहिँ चलायमान भइरहने भएर चाहिँ यता धेरै प्रब्लम देखिया हो। तर चिनसँग चाहिँ हामीसँग लगभग त्यसरी हामीले क्लेमै गर्नुपर्ने जग्गा जमिनको चाहिँ अहिलेसम्म प्रब्लम भएको चाहिँ न चिनिया पक्षले जनाएको छ न हाम्रो पक्षले त अस्ति क्लियर गरिसक्यो। यो म के भन्न चाहन्छु, यो भारतीय मिडियाले चाहिँ त्यति उचालेको कुरा हुन्, नेपालले ती कुराहरू चाहिँ नेपाल मिडियाले पनि अथवा कुनै पत्र पत्रिकाले पनि यसलाई चाहिँ उचालेको कुरा चाहिँ छैन भन्ने म चाहन्छु।
यो जस्तो अहिलेको लिपुलेक लिम्पियाधुराको सन्दर्भमा पनि त मानसरोवरको त्यो बाटोको सन्दर्भमा चाहिँ चीनसँग पनि वार्ता गर्नुपर्छ, कूटनीतिक वार्ता भन्ने कुराहरू आउँछ नि, त्यो जरुरी छ कि छैन?
त्यो जरुरी कुन चाहिँ पोइन्टमा छ भनेदेखि जब हाम्रो त्रिदेशीय त एउटा पोइन्ट होला होइन, नेपाल यति यतापट्टि साइडमा त नेपाल भारत मात्रै होला, तर यतापट्टि साइडमा त चाइना पनि छ नि त। त्रिदेशीयको पोइन्टमा चाहिँ त्यसमा त्यो यदि पोइन्ट त्यसले चाहिँ हामीले उ गर्ने हो भनेदेखि मेन अब त्यो कुन चाहिँ कुना साइडमा पर्छ, हाम्रो लास्ट पोइन्ट भनौँ न, लिम्पियाधुराको नै लास्ट पोइन्टमा चाहिँ हाम्रो त्यहाँ पर्छ भने त्यहाँ पक्कै पनि तिन देशकै चाहिँ सहमति हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को एउटा कुरा गर्दाखेरि के छ भनेदेखि भूभाग, हाम्रो भूभागमाथि चाहिँ भारतले बाटो बनाएर लिएर गएर चाहिँ यो कुराहरू आएको, जुन राजनाथ सिंहले चाहिँ उद्घाटन गर्नुभयो मिडिया थ्रु, ऊ चाहिँ के अरे टेलिभिजन अनलाइन थ्रु उहाँले उद्घाटन गर्नुभयो, त्यसपछि यो कुराहरू आएका हुन् होइन। त्यसको पछि चाहिँ लगत्तै अब नेपालले पनि संसदबाट नै नक्सा चाहिँ हाम्रो नक्सा चाहिँ यस्तो नक्सा हो भनेर चाहिँ अहिले चाहिँ उ गरिसकेको छ। त्यो कुरा अब इन्टरनेसनली भनौँ न, इन्टरनेसनली गइसक्यो यो कुराहरू चाहिँ होइन, अन्तर्राष्ट्रियकरणै भइसक्यो, किन हाम्रो त संसदबाट पास गरेर गरेको यो ऊ आइसकेको कुरा हो, जब यो लोगोमा चाहिँ चेन्ज गरिसकेको कुरा आएछ भनेदेखि चाहिँ यो त भइसक्यो।
त्यो कामकाजमै आइसकेको छ।
तर यद्यपि फिल्डमा छ कि छैन, फिल्डमा हामी त्यहाँ पुग्न सकेका छ कि छैनौँ होइन, अथवा हाम्रो फिल्डमा अब सशस्त्र पठाइयो भनेको छ होइन, अब त्यो हाम्रो सेना जान सक्ने कि नसक्ने त्यसमा होइन, हाम्रो सेना त्यहाँ पुग्दाखेरि कन्फ्लिक्ट हुने हो कि भन्ने। यद्यपि होइन गृहमन्त्री र रक्षा मन्त्री र उता जानुभयो के अरे होइन, त्यो के अरे आर्मी चिफ त उहाँ त भिजिटै गर्नुभयो के अरे, त्यो सशस्त्रको चिफ र आर्मी चिफ जानुभयो होइन, भिजिट गर्नुभयो।
सशस्त्र
तर त्यसलाई चाहिँ हामीले उपयोगमा ल्याएको चाहिँ छैन, हाम्रो जान आउनलाई सजिलो छ कि छैन भन्ने कुरा प्र्याक्टिकल्ली आउने कुराहरू चाहिँ अब अझै छन्। अब त्यो बाटो चाहिँ हामीले हाम्रो भूभागबाट त्यो बाटो लगेको छ भनेदेखि हाम्रो भूभागलाई चाहिँ त्यो होइन त्यो बाटो चाहिँ त्यो बाटो रोक्ने कि नरोक्ने अब त्यो बाटो होइन, त्यो कुराहरू हुन्छ। त्यो कुराहरू चाहिँ अब वार्ता थ्रु जानुपर्ने हुन्छ होइन। तर वार्ताको लागि इन्डियाले अहिले वार्तालाई उसले इन्ट्रेस्टै भएको छैन होइन, स्वीकारै गरेको छैन।
अस्वीकार स्वीकार गरेकै छैन।
अब उसलाई स्वीकार गर्नलाई कतिसम्म पचाउन कसरी चाहिँ गर्दा हुन्छ भन्ने कुरा ती कुराहरू पनि छन् जस्तो लाग्छ मलाई।
अहिले चाहिँ पछिल्लो समय नेपाल र चीनको सम्बन्धलाई लिएर भारतीय मिडियाहरू एकदमै तातेको देखिन्छ। सधैँ सधैँ जस्तो हरेक मिडियामा त्यही समाचार भारत र के अरे नेपाल र चीनको विरुद्धमा आउँछन्। कारण के लाग्छ तपाईँलाई?
होइन, एउटा कुरा के छ भनेदेखि अब चीन पनि पहिलाको चीन जस्तो भएन हेर्नुहोस्, चीनको विकास धेरै अगाडि गयो हेर्नुहोस्, र होइन शक्तिशालीकै रूपमा, संसारको शक्तिशालीकै रूपमा उनीहरूको टार्गेटली त्यो हिसाबले चाहिँ उनीहरूले विकास गरे, जुन तुलनात्मक रूपमा चाहिँ भारतले त्यति गर्न सकेको छैन। भारत पनि ठुलो देश हो होइन, एउटा महान एउटा सभ्यता भएको देश हो, तर उहाँले इकोनोमिकल्ली अर्थमा चाहिँ चीनको जति चाहिँ विकास र इन्फ्रास्ट्रक्चरमा चीनको जति विकास गर्नु सक्नु भएन र त्यसलाई होइन अब साउथ एसियाको ठुलो दाइ भनेर उहाँले जसरी भारतले देखाइ समृद्धता देखाउनुपर्छ, नेपाललाई मात्रै होइन भुटानलाई पनि छ होइन, उता मालदिप्सलाई पनि छ होइन, बेला बेला बङ्गलादेश पाकिस्तानलाई त छैन उहाँहरूको प्रब्लम। नेपाललाई नि जुन चाहिँ भारतले चाहिँ साउथ एसियाको चाहिँ एउटा म ठुलो दादा भनौँ न, दाजु एउटा ठुलो मैले चाहिँ गर्न हुन्छ भन्ने कुराहरू छ। त्यो कुरा यो पालिको यो नेपालको हाम्रो नक्सा रदेखि लिएर ऊ कुराले चाहिँ उहाँहरूलाई ठेस चाहिँ पुऱ्याएको छ यो कुरा। त्यसमा चाहिँ उहाँले के भनिरहनु भएको छ, चीनले चाहिँ उकासेर गरे भन्ने कुरा जुन चाहिँ सरासर चाहिँ गलत हो। तपाईँहरू त अब मिडिया चलाएर मिडिया सधैँ संवाद गरिरहनु भएको मान्छेहरूलाई त धेरै थाहा छ, यो कुरा कुनै तुक छैन।
चीनले कहिले पनि नेपाललाई उकासेर त्यो सिमानाको ऊ कुरा जग्गाको कुरा गर्न पठाएको पनि होइन, नेपालको भूमिको कुरा गर्न पठाएको। नेपालको स्वाधीन एउटा नेपाल एउटा राष्ट्र हो। हामीले हाम्रो राष्ट्रियताको बारेमा हामीले आफ्नो गर्न सक्छौँ। नेपाल पनि पहिला जस्तो रहेन, यो कुरा इन्डियाले बुझ्नु पर्यो। नेपालमा पहिला त्यति शिक्षामा पनि त्यति माथि पुगेको थिएन होला, मानिसहरू देश विदेश पनि धेरै गएका थिएनन् होला। आजको दिनमा नेपालीहरू संसारभरि नै छरेर रहेका छन्। प्लस यहाँको होइन पढाइ लेखाइदेखि लिएर जान्ने कुराहरू धेरै कन्सियस भएको छन् नेपालीहरू र होइन नेपालीहरू पनि धेरै माथि होइन इकोनोमिकली पनि हामी माथि छौँ। जति सोचे त्यति छैनौँ होला, तर हामी पहिलाको भन्दा धेरै नै अगाडि पुगिसकेको छ नेपाली पनि। त्यही भएको कारणले पनि उनीहरूले के सोध्दैछन् भने चाहिँ यो सबै कुरा चिनियाको उत्साहमा चाहिँ नेपालले गर्यो भने जुन चाहिँ अब भनौँ न उहाँको भाषामा इल्जाम लगाएको छन् हामीलाई होइन, जुन ब्लेम लगाएको छन् त्यो चाहिँ सरासर गलत हो। त्यस्तो छिमेकी मुलुकलाई त्यसरी गलत आक्षेप लाएर चाहिँ होइन आफूले चाहिँ साउथ एसियामा दक्षिण एसियामा चाहिँ ठुलो देशको रूपमा चाहिँ देखाउनुहुन्न। एउटा कुरा चाहिँ के भन्न चाहन्छु म तपाईँलाई अहिले नै भनेदेखि सी जिनपिङ चीनका महामहिम राष्ट्रपतिले के भन्नुभएको थियो एकचोटि युएनमा भने ठुलो राष्ट्रले होइन चिनियामा भन्नुभएको थियो, म त्यो तपाईँलाई उल्टा गरेर भनिदिन्छु, ठुलो राष्ट्रले सानो राष्ट्रलाई हेप्नु हुँदैन, ठुलो राष्ट्रले सानो राष्ट्रलाई चाहिँ सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने एउटा यो कति बेलाको भनाइ हो भने जब मोदी सरकारले नेपालमा नाकाबन्दी लगाएको थियो, अघोषित नाकाबन्दी, त्यति बेला चाहिँ उहाँले डाइरेक्ट रूपमा नभने पनि तर अन्तर्राष्ट्रिय मञ्चमा उहाँले के भन्नुहुन्छ, ठुलो राष्ट्रले सानो देशलाई माया गर्नुपर्छ, ठुलो राष्ट्रले सानो राष्ट्रलाई हेप्नु हुन्न भन्ने कुरा चाहिँ उहाँहरूको सिद्धान्त त्यहाँबाट के प्रश्न हुन्छ भने सानो देशलाई त माया गरेर चाहिँ हातमा लिने हो, फकाएर लिने हो होइन, हेपेर चाहिँ लिनुहुन्न भन्ने कुरा उहाँहरू प्रश्न हुनुहुन्छ भने जुन भारतले गरेको अहिलेको नेपालप्रतिको व्यवहार छ त्यो चाहिँ हेपा प्रवाह देखिन्छ। जसरी यो जुन लिम्पियाधुरामा जसरी बाटो लिएर गयो, लिपुलेकबाट बाटो छेडेर ल्याएको त्यो चाहिँ हेपा प्रविधि हो। हामीले जे गरे नि हुन्छ भने जस्तो कुरा, किनभने सानो देशको नि राष्ट्रियता अखण्डता त हुन्छ होला नि, त्यसको त हामी सम्मान गर्नुपर्छ होला नि होइन, सानो देश हो त देशै हो देश होइन। यी कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ हेपेको देखिन्छ। अनि त्यसको लागि चाहिँ यी कुराहरूले गर्दा चाहिँ नेपाल चिनको अलिकति फरक चाहिँ छ हेर्नु त्यो दृष्टिकोण। अनि यद्यपि हाम्रो त दुइटै राष्ट्र चाहिँ हाम्रो चाहिँ छिमेकी एकदम राम्रो छिमेकीहरू हुन् भनेदेखि त्यही अनुसारको हाम्रो नेतृत्वहरूले मिलाएर पनि लिएर जानुपर्छ होइन, दुइटालाई अनि मिलाएर पनि लिएर आएको छौँ अहिलेसम्म। तर अहिलेको स्थितिमा आउँदाखेरि चाहिँ अलिकता हाम्रो सम्बन्ध चाहिँ भारतसँग खस्किएको कारण अथवा भारतले चाहिँ अलिकता हामीसँग अलिकता होइन रिसाएको अथवा के गरेको कारण चाहिँ यी कुराहरू चाहिँ संवादबाट कुटनीति माध्यमबाट चाहिँ चलाउनुपर्छ। किनभने हामी कुनै पनि युद्ध गर्ने पक्षमा पनि छैनौँ होइन। अहिलेको स्थिति भने कोरोना स्थिति छ, अब यो कोरोनालाई कसरी चाहिँ कन्ट्रोल गरेर जीवन सामान्य गराउनेदेखि लिएर होइन कसरी चाहिँ देशको इकोनोमी चलाउनेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले लद्दाखमा चाहिँ दोहोरो युद्ध भयो, केही अब सुरक्षाकर्मीहरू पनि मारिए, ठुलै सङ्ख्या हो त्यो होइन। त्यो के हुनसक्छ? अहिले चाहिँ दुवैतिरबाट आफ्नो रणनीति बनाइराखेको भनेको सुनेको छ।
त्यो चाहिँ नितान्त चीन र भारतको कुरा पर्यो त्यो चाहिँ लद्दाखमा होइन। तर दुईवटा शक्ति भने चाहिँ हाम्रो दुईवटा छिमेकी राष्ट्र हुन् र उनीहरू बिचमा चाहिँ होइन झगडा नहोस् भने चाहिँ हामी एउटा बिचको राष्ट्र भएको त हामीले चाहिँ मध्यस्थकर्ता चाहिँ हामीले पनि खेल्न सक्छौँ यसमा। किनभने दुईवटा देशमा एसियाका ठुला राष्ट्रहरू त जुझ्नु त राम्रो होइन, हाम्रो लागि पनि कसैको लागि पनि यो एसियामा राम्रो होइन, युद्ध त राम्रो हुँदै होइन। किनभने अब एसियाले संसारमा बल्ल बल्ल चाहिँ माथि होइन सयौँ वर्षपछि चाहिँ होइन चाहिँ एसिया चाहिँ अलिकति माथि उठ्दै आएर छ, चिनदेखि लिएर भारतै भनौँ होइन, कोरिया भनौँ, यी देशहरूले चाहिँ इकोनोमिकल्ली चाहिँ अलिकति माथि ल्याउँदैछन् गर्दाखेरि अहिलेको यो युद्धले चाहिँ कसैले पनि राम्रो हुँदैन। र मलाई लाग्छ चिनिया नेतृत्व र भारतको नेतृत्वले राम्रोसँग बुझ्नु भएको छ र यसलाई चाहिँ एउटा सानो उहाँहरूको त्यो प्रब्लम छ उमा होइन, बोर्डरमा प्रब्लम छ, उहाँहरूले सल्लाह राम्रोसँग चाहिँ सल्लाह सुझावबाट चाहिँ उहाँहरूले त्यो चाहिँ समाधान गर्नु हुन्छ भन्ने चाहिँ मलाई त्यो उहाँहरू दुईतिर एकदम दूरदर्शी नेतृत्व हुनुहुन्छ क्या। यतापट्टि उत्तरमा हाम्रो होइन महामहिम सी जिनपिङ र यतापट्टि दक्षिणमा प्रधानमन्त्री नरेन्द्र मोदी होइन, उहाँहरू त राम्रो धेरै टाढासम्म हेर्न सक्ने ठुला देशका नेतृत्वहरू हो होइन। हामी सानो देशकाले त यति गर्न सकेका छौँ भने त ठुलो देशकोले अझ कति गरेका छन्, कति सोचेका छन् होला भन्ने कुरा मलाई लाग्छ। र यद्यपि ती कुराहरू चाहिँ ले चाहिँ लामो समय लिँदैन, तर यद्यपि चीन र भारतको चाहिँ पहिलाभन्दा सम्बन्ध अहिलेको घटनाहरूले चाहिँ अलिकता तिक्तता चाहिँ पक्कै ल्याएको छ। त्यसमा चाहिँ
तपाईँको समयको लागि धन्यवाद।
धन्यवाद तुलसी।
नमस्कार।